दर्शकवृन्द नमस्कार, म सुरोज पराजुली। यतिखेर विशेष संवाद गर्नको लागि प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 काठमाडौँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ मेनुका भण्डारी कृत हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते,
हार्दिक नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चो भन्दा पनि अलिअलि यो चाहिँ प्रचार अभियानमा हिँड्ने क्रममा अलि धेरै बोलियो, अलिक बढी समय चाहिँ फिल्डमा गइयो, त्यो भएर घाँटी बस्ने रुगा लाग्ने भइरहेछ। अरू त ठिकै।
पक्कै न्युजहरू सङ्कलन गर्ने क्रममा तपाईँको घर दैलो कार्यक्रममा मेरो पनि थोरै सहभागिता थियो होइन। मलाई चाहिँ साह्रै खुट्टा दुख्यो, हिँड्ने बानी हराएछ, अलि मोटो पनि भएछु कि।
हजुर, होइन, अब यो चाहिँ हामी त एक महिना भइसक्यो, बानी परिसक्यो, ठिकै छ, राम्रै छ।
तपाईँलाई चाहिँ कस्तो भइरहेछ?
साथीहरू थाक्नु भएको छैन, हामी युवाहरूले थाक्यौँ भने छुट पनि छैन नि हामीलाई। हामी निरन्तर हिँडिरहेकै छौँ, अहिले मात्रै निर्वाचनको बेला मात्रै होइन, अरू बेला पनि नर्मली पनि हिँडिन्छ नि त।
यो घर दैलो कार्यक्रममा चाहिँ आम जनताको चाहिँ कस्तो छ यतिखेर, तपाईँहरूप्रति चासो छ कि अथवा के छ यतिखेर?
हजुर, म यही ठाउँको मान्छे, यही भूगोलमा हुर्किएको मान्छे र विभिन्न आन्दोलनमा यहाँका स्थानीयहरूसँग सहकार्य गरेको मान्छे भएकोले स्थानीयहरूसँग भेट्दाखेरि सकारात्मक प्रतिक्रिया सँगसँगै प्रचार अभियानमै जोडिने कुराले हामी उत्साहित भएका छौँ। एकदमै राम्रो छ प्रचार, सकारात्मक सुझावहरू सँगसँगै प्रतिक्रियाहरू, अझ भनौँ तपाईँ चाहिँ यसो गर्नुहोस् है भनेर अभिभावकत्व ग्रहण गरिदिने खालको वातावरण बन्दैछ, बनिरहेको छ। एकदमै उत्साहित छौँ हामी।
आफ्नो भित्री मनले के भनिरहेको छ, जित्छु भन्ने छ अथवा के छ?
जित्न त हामी जित्छौँ नै, जित्नैको लागि त आएको छौँ, जित्छौँ। नागरिकहरू स्वयं पार्टी कार्यकर्ता नेताको पङ्क्ति त छँदैछ हामीसँग, हामी त यसै परिचालित छौँ नै, हामी त यसै प्रचार अभियानमा जुटेका छौँ। त्यसका अलावा हामीसँग विभिन्न पुस्ताका यहाँका स्थानीयवासीहरू प्रचारमा जोडिरहँदाखेरि त हामी जित्छौँ भन्नेमा हामी निश्चिन्त छौँ।
अब घर दैलो कार्यक्रम जसरी तपाईँ अब नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हुन्छ, त्यसै गरी अरू पार्टीका कार्यकर्ता भनौँ अथवा उम्मेदवारहरूले पनि यतिखेर गरिराख्नु भएको छ। बिचबिचमा कता कतै भेट्दाखेरि रमाइलो पनि कुराकानी गर्नु हुँदो रहेछ है, उम्मेदवार उम्मेदवार पनि एउटा रमाइलो कुराकानी पनि हुँदो रहेछ तपाईँहरू बिचमा।
हजुर हजुर, होइन हामी
जस्तै मैले अघि भर्खरै देखेँ एमालेका प्रत्यक्ष उम्मेदवार ज्यू अनि अथवा तपाईँहरू दुईजना सँगै भेट्दा हात मिलाउँदै खुसी मान्दै होइन।
हजुर होइन, हामी त स्वस्थ प्रतिस्पर्धा गर्नको लागि आएका छौँ। मैले त उहाँलाई अनुरोध गरेको, वामपन्थीको भोट अन्त जानु हुँदैन दाइ, हामी जित्दैछौँ, हामीलाई समर्थन गर्नुहोस् भनेर मैले आग्रह गरेको हुँ। अरू त दाइले हाँसेर नमस्कार गर्नुभयो, जानुभयो। यो सामान्य कुरा, पहिला हामी एउटै कमिटीमा सँगै सँगै काम गरेका साथीभाइ भएकोले पनि यो चाहिँ सामान्य नै ढङ्गले हामी लिन्छौँ यसलाई।
सूर्य जिन्दाबाद भन्दै हिँडिरहेका एकजना व्यक्तिलाई तपाईँले भोट माग्दै गर्दा उहाँको पनि अलिकति फरक मत आइरहेको थियो कि उहाँको अलिकति फरक।
होइन, यस्तो हो, म चाहिँ कस्तो भने यो क्षेत्रको सामाजिक कार्यकर्ता पनि भएको हिसाबले, सामाजिक अभियन्ता, म पार्टीको नेता मात्रै नभएर सामाजिक अभियन्ता पनि भएको कारणले म यहाँका सबै दलका नागरिकहरूसँग एजेन्डामा, फरक फरक एजेन्डामा सहकार्य गरिरहन्छु। फोहोर मैला व्यवस्थापनका विषयमा सहकार्य गर्छु, खानेपानीका विषयमा सहकार्य गर्छु, ढल निकासाका विषयमा सहकार्य गर्छु, तपाईँका अरू राष्ट्रिय एजेन्डाहरू महिलाका विषयमा आन्दोलन गर्दाखेरि उहाँहरू सहभागी हुनुहुन्छ, वैदेशिक रोजगारीमा गएका मानिसहरूको उद्धारमा उहाँहरूसँग सहकार्य भइरहेकै हुन्छ। मैले लामो समय अनसन बस्दा पनि मलाई चाहिँ त्यहाँ सहयोग गर्नको लागि, राति बस्दाखेरि सुरक्षा दिनको लागि यहीँको स्थानीयहरू आउनुहुन्थ्यो। त्यतिखेर त हामीले त पार्टी दलभन्दा पनि माथि उठेर काम गरेको थियौँ। त्यो भएर सबै साथीहरूसँग चाहिँ मेरो सहकार्य भएको हिसाबले उहाँहरूले मलाई सकारात्मक ढङ्गले रेस्पोन्स गर्नुभएको हो।
कतिपय आमाहरूले तपाईँलाई छोरी होइन छोरा भनेर सम्बोधन गर्दै गर्दा तपाईँ खास छोरी हो कि छोरा हो? तपाईँको त्यो लिडरपन हुन्छ नि एउटा मान्छेको,
म छोरी नै हो, म छोरी हो, म आमा पनि हो। मेरो दुई सन्तान छन्, छोरी 13 वर्षकी छिन्, छोरो 6 वर्षको छ। म छोरी, मेरो बुवा आमाको छोरी हो, मेरो छोरी, छोरा र छोरीको म आमा पनि हो।
तर तपाईँभित्र त्यो एउटा निडर नारी हुन्छ नि जस्तो गर्नुपर्ने।
त्यही भने मैले, म छोरी हो, म आमा पनि हो। आमाले सँग भएका चाहिँ आमाले गर्नुपर्ने त्याग बलिदान पनि गर्न सक्छु। छोरी जसरी आमासँग या यहाँका अभिभावकहरूसँग घुलमिल पनि हुन सक्छु।
यो तपाईँको एक नम्बर क्षेत्रमा चाहिँ खास तपाईँको अध्ययनले के बतायो, यहाँ खास जरुरी चाहिँ के रहेछ खास यो?
जरुरी भन्दा पनि अब यो सङ्घीय राजधानी, त्यसमाथि पनि काठमाडौँ बाहिरबाट हेर्दाखेरि सबै ढङ्गको सुविधा सम्पन्न ठाउँ होला, यहाँ चाहिँ केही कुराको समस्या छैन होला भन्ने लाग्छ। समस्या भइहाल्यो भने पनि सङ्घीय सरकारले तत्काल समाधान गर्छ भन्ने एक खालको मानिसहरूको दृष्टिकोण हुन्छ। तर त्यसो नभएर यहाँ विभिन्न समस्याहरू छन्, पार्किङका समस्याहरू छन्, खानेपानीका समस्या छन्, फोहोर मैला व्यवस्थापनका समस्याहरू छन्। यति मात्र नभएर यो काठमाडौँ, त्यो पनि बानेश्वर एरिया या एक नम्बर क्षेत्रभित्र चाहिँ तपाईँको हामी काठमाडौँको कर्णाली भन्न चाहन्छौँ। सुकुम्बासी बस्तीभित्रको पीडा तपाईँले हिजो स्थलगत रूपमै छायाङ्कन गर्नुभयो। शौचालयका समस्या छन्, खानेपानीका समस्या छन्, ढलका समस्या छन्, शिक्षाका, स्वास्थ्यका, रोजगारीका समस्याहरू यही काठमाडौँ क्षेत्र नम्बर 1 भित्र पनि छन्। यी सबैको समाधान गर्नु छ। हामी यी एजेन्डामा हामी भ्रष्टाचार न्यूनीकरणमा शून्य सहनशीलता कायम गर्नुपर्छ भनेर सधैँभरि माइतीघर मण्डलामा आज यो निर्वाचन लड्छु या म उम्मेदवार बन्छु, मैले भोट माग्नुपर्छ भनेर मैले बनाएको एजेन्डा होइन नि त। यो त म सधैँभरि लडिरहेको हो। सुशासन कायम गराउनको निमित्त पनि सधैँभरि हामी चाहिँ लडिरहेका छौँ, सधैँभरि खबरदारी गरिरहेका छौँ। हामीले शिक्षाका एजेन्डाहरूमा सधैँभरि काम गरिरहेका छौँ। स्वास्थ्य खानेपानीका विषयमा रित्तो गाग्री अभियान मैले चलाएको अभियान हो, त्यसको नेतृत्व मैले गरेको हुँ। रित्तो गाग्री बोकेर हामी चाहिँ मेलम्ची खानेपानीमा धरना बस्न गयौँ। यो म चुनाव लड्छु भनेर मैले चाहिँ गरेको काम होइन नि त। यी एजेन्डालाई मैले अब एउटा यहाँका नागरिकहरूका सबै समस्याहरूलाई एउटा बास्केटमा भेला गरेर त्यसलाई समराइज गरेर प्रतिनिधि सभामा लगेर राख्छु र उहाँहरूका समस्या समाधानको लागि निरन्तर यहाँका नागरिकसँग सहकार्य गर्दै लड्छु म।
जस्तो अहिले पछिल्लो समय हामीले सामाजिक सञ्जाल निहाल्दै गर्दा नि अन्य पक्षहरूले हामी नै विजय हुन्छौँ भनेर एक हिसाबले चाहिँ उहाँहरूले आफ्नो अभिव्यक्ति राख्दै गर्दा तपाईँले पनि मेरो नै विजय हुन्छ भन्नुहुन्छ, हुन त मतदान बिना होइन, पहिला नै कसरी भन्ने यो भन्ने सक्ने अवस्था पनि छैन। उहाँहरूले पनि त्यसो भन्दै हुनुहुन्छ, तपाईँहरू पनि त्यसो भन्दै हुनुहुन्छ। के छ उहाँहरूले भनेको विचारमा चाहिँ के छ तपाईँहरूको खास यो?
होइन, उहाँहरूको आफ्नो इन्भेस्टिगेसन होला, के होला, उहाँहरूको दृष्टिकोण होला, आत्मबल, कार्यकर्ताको आत्मबल बलियो बनाउन पनि भन्नुभएको होला। हामीसँग अहिले हामी विभिन्न कम्युनिस्ट घटकहरू, 26 कम्युनिस्ट घटकहरू मिलेर बृहत पार्टी बनाएका छौँ। देशभरि हाम्रो पार्टीको एक खालको माहौल सृजना भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 कै सन्दर्भमा पनि 26 घटकका नेता कार्यकर्ताहरू हामी ठुलो सङ्ख्यामा छौँ। हाम्रो आफ्नै जनमत राम्रो छ। त्यसमाथि मेरो व्यक्तिगत रूपमा मेरो पहिचान र मलाई चिन्ने, म प्रति शुभचिन्ता व्यक्त गर्ने र यतिको मान्छे हामीलाई उम्मेदवारको रूपमा आउनुभएको छ, हामीले उहाँलाई चाहिँ हाम्रो प्रतिनिधि बनाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ ठुलो जमात छ। उहाँहरूको चाहिँ मलाई समर्थन छ। अन्य दलहरूका साथीहरू पनि प्रचारमा जोडिरहँदा हामी त भारी मतान्तरले जित्छौँ भन्ने निश्चिन्त छौँ।
यो तपाईँले यसो भन्दै गर्दा नि सामूहिक सञ्जालमा चाहिँ हामीले अलिकति म हेरिरहेको हुन्छु क्या, विशेष गरी पुरानो दलका पार्टीका कार्यकर्ता भनौँ अथवा उहाँहरूको कुनै पनि कार्यक्रममा चाहिँ प्रायः दर्शकहरूले विशेष गरी नयाँ पुस्ताले अलिकति गाली गलोचहरू पनि गरिरहेको पनि देख्छु होइन। अब नयाँ नै चाहिन्छ भन्ने एक प्रकारको जमात पनि रहेको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, सबैभन्दा नयाँ त म हो नि त यहाँको, होइन र? सबैभन्दा नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी हो, जसले नयाँ भनेर प्रचार गरिरहेका छन्। उनीहरूको हेर्नुहोस् सबै कुरा, उहाँहरू चाहिँ पटक पटक निर्वाचनमा गइसक्नु भएको छ। म स्थानीय तहको निर्वाचनमा पनि उम्मेदवार नभएको मान्छे एकैचोटि मलाई मेरो पार्टीले नयाँ युवा महिला गर्न सक्ने सक्षम भनेर यो क्षेत्रको विकासको लागि यो मान्छे चाहिन्छ भनेर काठमाडौँ क्षेत्र नम्बर 1 यस्तो संवेदनशील क्षेत्र हो, यो विभिन्न आन्दोलनको इपिसेन्टर भने पनि हुन्छ यसलाई, होइन? माइतीघर मण्डला यहीँ छ, बानेश्वर यहीँ छ, जेनजी आन्दोलनका क्रममा भएका क्षतिग्रस्त संरचनाहरू, भग्नावशेषहरू यहीँ छन्। यी सबै उठाउने दायित्व हाम्रो छ। यो सँगै जेनजी आन्दोलन क्रममा हाम्रा भाइ बहिनीहरूमाथि ताकी ताकी गोली प्रहार गरेका ती रगतका आलमाथि पौडी खेल्दै तरिरहेका मानिसहरूलाई हामीले देखिरहेका छौँ। त्यो मात्र नभएर ती टाका नओभाउँदै हामी त्यही भूगोलमा उभिएर यहाँ निर्वाचनमा जाँदैछौँ। उनीहरूको सपना साकार गर्ने हाम्रो दायित्व छ, हाम्रो चाहिँ प्रमुख दायित्व, न्यूनतम दायित्व छ, होइन? त्यो भएर तपाईँले भने जस्तो अब यो चाहिँ नयाँ नयाँ भन्ने कुरा नयाँ म हुँ, आन्दोलनको मोर्चाबाट आएको मान्छे हो।
तर पार्टी त पुरानो हो नि त,
पार्टीले वर्ग सङ्घर्षको भट्टीबाट खारेर पठाएको छ। उम्मेदवारको सन्दर्भमा कुरा गर्नुहुन्छ भने पनि सबैभन्दा नयाँ उम्मेदवार मै हुँ र पार्टीको कुरा गर्नुहुन्छ भने पनि नेपाली कम्युनिस्ट पार्टी जब यो आन्दोलन पश्चात अब चाहिँ कम्युनिस्टहरू ध्रुवीकरण हुनुपर्छ, हामीले गरेका कमजोरीहरूलाई हामीले सच्याएर फरक ढङ्गले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ भनेर हामीले पार्टी एकीकृत गरेका हौँ नि त। त्यो भएर पार्टी पनि मेरो नयाँ हो र म व्यक्ति उम्मेदवार पनि नयाँ हुँ।
अरू पनि पुरानो धेरै हुनुहुन्थ्यो होइन। तपाईँलाई चाहिँ खास पार्टीले यति धेरै विश्वास के का लागि र कसरी?
होइन, यो समयको माग, अब यो रूपान्तरणको परिवर्तनका संवाहक युवाहरूलाई अहिले मलाई मात्र होइन, देशैभरि मेरो पार्टीले युवा उम्मेदवारहरूलाई अवसर दिएर पठाएको छ। यहाँ अग्रज नेताहरू हुनुहुन्थ्यो, अनुभवी नेताहरू हुनुहुन्थ्यो, सबै कुरा गर्न सक्ने नेताहरू हुनुहुन्थ्यो। तर यो समयको माग नै युवा चाहिँ समयले माग्यो भनेर देशैभरि यो परिवर्तनका संवाहक युवाहरूलाई मेरो दलले, मेरो पार्टीले तारा चिन्ह बोकाएर पठाएको छ। अब हामी सबैको दायित्व यो तारामा सितारा भरेर तारालाई चम्काउने दायित्व चाहिँ हामी युवाहरूको, हामी चम्काउँछौँ।
त्यो तारामा उज्यालो कतिको हुन्छ?
उज्यालो अवश्य हुन्छ, सितारा भनेपछि यसै उज्यालो हुन्छ नि।
जस्तो यो क्षेत्रबाट, एक नम्बर क्षेत्र काठमाडौँबाट मेनुका भण्डारी कृतुजीलाई नै किन भोट हाल्ने त अब?
मैले यत्रो कुरा भने त
होइन, एकचोटि अलिकति छोटोमा अलिक एकचोटि भनिदिनुहोस् न यो फेरि।
म आन्दोलनको मोर्चाबाट आएको मान्छे हुँ, वर्ग सङ्घर्षको भट्टीबाट खारिएर आएको मान्छे हुँ। यो भूगोललाई मैले राम्रोसँग जानेको छु, बुझेको छु। यही भूगोलको माटोसँग मित्रता छ मेरो, प्रेम छ मेरो। यो भूगोलको विकासको निमित्त मैले सधैँभरि यो उम्मेदवार बन्ने, चुनाव लड्ने भनेर होइन, सधैँभरि लडिरहेको एउटा क्रान्तिकारी योद्धालाई यहाँका जनताहरूले, यहाँका नागरिकहरूले, यहाँका मतदाताहरूले, यहाँका युवा पुस्ताहरूले चाहिँ स्वीकार कुरै छैनन्। उहाँहरूले त एकदमै हर्ष उल्लासका साथ स्वीकार्नु भएको छ। त्यो तपाईँका क्यामेराहरूले पनि प्रत्यक्ष रूपमा रेकर्ड गरिरहेका छन्। तपाईँ हिजोदेखि मसँग हुनुहुन्छ, तपाईँहरूले पनि के के अनुभूति गर्नुभएकै छ। त्यो भएर म वास्तवमै काम गर्ने मान्छे हो, धेरै बोल्न नजान्ने, धेरै काम गर्ने, थोरै बोल्ने मान्छे हो भनेर चिन्नुहुन्छ। त्यसकारण पनि म काम गर्छु। म नेता बन्न आएको होइन, म नेता पनि होइन, म यहाँका नागरिकको सेवक बन्न आएको।
यो भन्ने गर्दा कोही कोही मान्छेहरूले
यसकारण चाहिँ यहाँका जनताले मलाई विश्वास गर्नुपर्छ र गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो काम गर्न आएको भन्नुभयो, कोही कोही मान्छेहरूले मैले सुनेको थिएँ कि काम मलाई देऊ भन्दै गर्दा, मैले नाम कसैको अङ्कित गर्न चाहिनँ, त्यसै गरी तपाईँले पनि काम मलाई देऊ भन्ने टाइपै हो कुरा त।
होइन, काम म उहाँहरूको सेवक बन्न आएको भनिरहेको छु त मैले पटक पटक।
सेवक
म उहाँहरूको सेवा गर्न आएको हो। अग्रजहरूसँग सब अग्रजहरूको सुझावहरू सङ्कलन गर्दै, युवा साथीहरूसँग सहकार्य गर्दै परिवर्तनको निमित्त काम गर्छु भनेर।
भएको छ। के छ तपाईँले जनतालाई भन्नुपर्ने अन्तिममा तपाईँको केही छुटेका कुराहरू छन् भने बताइदिनु होला।
आम न्यायप्रेमी, विकास प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्रिय जेनजी साथीहरू, म मेनुका भण्डारी, काठमाडौँ क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य पदको प्रत्यक्ष उम्मेद्वार, म तपाईँहरूको माझमा आएको छु। सुझावहरू तपाईँहरूका सङ्कलन गरिरहेको छु। तपाईँहरूसँग सेवा गर्ने अवसर माग्न आएको छु। तपाईँहरूसँग सहकार्य गर्ने अवसर माग्न आएको छु। मलाई एकचोटि विश्वास गर्नुहोस्, म तपाईँहरूलाई निराश बनाउँदिनँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।